उहाँहरूलाई दिनुहोस्। वचनको प्रतिज्ञा अनुसार प्रभु तपाईँको योजनामा तपाईँले उहाँलाई एक अर्काको निम्ति सृष्टि गर्नुभयो। तपाईँले तोकेको दिनमा उहाँले थाहा पाउनुभयो र आज करारमा बाँधिनु भएको छ, सहमत जनाउनु भएको छ।
ओके, यहाँ प्रमाणपत्रमा यसरी भनिएको छ, विवाह प्रमाणपत्र। This is to certify that Mr. Birendra Rai, son of Mr. Chinta Rai and Mrs. Buddhimaya Rai, with Miss Sarita Tamang, daughter of Mr. Bir Bahadur Tamang and Mrs. Fulmaya Tamang, were united in the bonds of holy matrimony at Chunikhel Gamcha Church on the second day of January in the year 2026.
महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी दुईजनाको दम्पति जीवनमा फल्दो फुल्दो तपाईँले गराउनुहोस्। यी दुईजना दम्पति जीवन बाहिर जाँदा, भित्र आउँदा, उठ्दा बस्दा आशिष कारण बनाइदिइबक्सियोस्। यी नानीहरूको लामो आयु सुस्वास्थ्य दिइबक्सियोस्। दम्पति जीवनको असल दम्पति जीवनमा पारित हुन सकेको होस्। हामी आशीर्वाद बोल्दछौँ येशूको नाउँमा। स्वर्गबाट तपाईँले आशीर्वाद दिनुहोस्। वीरेन्द्र बाबुको सबै परिस्थितिमा सुनिता नानीले सहायता गर्ने र सुनिता नानीको सबै परिस्थितिमा वीरेन्द्र बाबुले सहायता गर्ने दम्पति जीवन हुन सकेको होस्। एउटै
उहाँको दाम्पत्य जीवन चाहिँ अब मृत्युले नछुटाइन्जेलसम्म सँगै रहनु पर्दछ, प्रभुको उपस्थितिमा हुनुपर्दछ। सँगसँगै यो चाहिँ बिहापछिको सँगै पाइला हो, यो पाइलालाई कहिले पनि बिर्सिनु हुँदैन। हामी ताली बजाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। घडीसम्म यो पाइला सँगसँगै रहेको होस् भन्ने हाम्रो आशीर्वाद हुँदछ। बिस्तारै फर्केर आउनु।
हातमा त सामानहरू के मिलाइदिनु पर्यो।
कहीँ बाहिरबाट जानु।
एक केही समय पर्खिनेछु, कसैको केही भन्नु छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। ओके, जोड ताली बजाइदिनु। यो मौनताले यो प्रमाणित गर्दछ कि यी दुई पवित्र विवाहको बन्धनमा बाँधिन योग्य हुनुहुन्छ। त्यसैले अब म विवाहको कार्यक्रमलाई अगाडि बढाउँदछु। सहमत मैले तपाईँहरूबाट पाइसकेको छु सहमति। अब म यो पवित्र विवाहको कार्यक्रमलाई अगाडि बढाउनेछु। म बेहुला र बेहुलीलाई दुवैजनालाई आफ्नो स्थानमा उठ्न अनुरोध गर्दछु। उहाँहरूलाई सहायता पुर्याउनेहरूले हातमा माइक लिनुभएको छ, एकदमै ठिक छ है। अनि म उहाँहरूलाई पहिला म बेहुलालाई प्रश्न गर्नेछु। ए बाबु अलि सानो गरौँ त है, भयो, ठिक छ। अब माइक साउन्ड सिस्टम ठिक भयो, ओके। ल एकदम हामी शान्त भएर बसौँ होइन। अब फोटो खिच्नेहरू अघि भनिसक्नु भएको छ हाम्रो राजेन्द्र भाइले, व्यवस्थित प्रकारले खिच्न सक्नुहुन्छ। एउटा कुरो हामीले के जान्नुपर्छ भन्नुहोला भने, जब हामी विवाहमा उपस्थित हुन्छौँ नि, उहाँहरूको निम्तोलाई स्वीकार गरेर आउँछौँ नि, यो दिन चाहिँ आजको यो विवाह बन्धनमा बाँधिन जानुभएको जोडीको दिन हो, उहाँहरूलाई आदर गर्ने दिन हो, उहाँहरूलाई होइन उहाँहरूको खुसीमा रमाउने दिन हो। त्यसैले हामीहरू उहाँहरूलाई आदर गर्दै यसमा सहभागी हुनेछौँ। म पहिलो प्रश्न आजका बेहुलालाई गर्न गइरहेको छु। आजका बेहुलालाई प्रश्न यो छ, तपाईँको नाम के हो? चर्को स्वरले भनिदिनुहोस् त बेहुलाले।
वीरेन्द्र राई।
होइन, किन यो धेरै डिस्टर्ब आयो? त्यो माइकमा चाहिँ समस्या छ जस्तो है, हो त्यसमा समस्या छ, हो एउटै चलाइदिनुहुन्छ है, त्यसलाई अफ गरिदिनु, धेरै गडाङ गुडुङ भयो है। ल ओके है, उहाँले आफ्नो नाम भनिसक्नु भएको छ वीरेन्द्र राई भनेर होइन, सुन्नुभयो नि है यहाँहरूले। ओके, अब म भाइ वीरेन्द्र राई आजका बेहुलालाई प्रश्न गर्न गइरहेको छु। वीरेन्द्र राई, तपाईँले के आफ्नै इच्छाले सुश्री सरिता तामाङसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापले हो?
आफ्नै
आफ्नै इच्छाले हो। अलिक प्रश्न गरी भन्नुहोस् है, आफ्नै इच्छाले भन्नुभएको छ है।
आफ्नै इच्छाले।
के तपाईँले साँच्चै नै सरिता राईलाई साँच्चै नै माया गर्नुहुन्छ?
हजुर, गर्छु।
ल उहाँले जोड एकदम यत्तिकै यही प्रकारको प्रश्नमा आजका बेहुलीलाई प्रश्न गर्नेछु। माइक उहाँलाई बेहुलीलाई पनि दिनुहोस्। हुन्छ, आजको बेहुलीलाई म सोध्नेछु, तपाईँको नाम के हो? सरिता तामाङ है। हेर्नुहोस् है यहाँ अलिकति फेरि यहाँ राई र तामाङको चाहिँ सरिता तामाङ, सरिता तामाङ होइन त? सही प्रकारले भन्नु पऱ्यो नि त फेरि। अनि सरिता तामाङ, तपाईँले के आफ्नै इच्छाले श्री वीरेन्द्र राईसँग वैवाहिक जीवन जिउन चाहनु भएको हो वा कसैको करकापले? आफ्नै इच्छाले भन्नुहोस् न, होइन? आफ्नै इच्छाले, उहाँले पनि आफ्नै इच्छाले भन्नुभएको छ। के तपाईँले वीरेन्द्र राईलाई साँच्चै नै माया गर्नुहुन्छ? ल ल हजुर भनेर सहमत जनाउनु भएको छ। हुन्छ, उहाँहरूले एकअर्कालाई हामी माया गर्छौँ, हामी स्वेच्छाले यो पवित्र विवाहको करारमा बाँधिनको निम्ति सहमत भएका हौँ भनेर आफ्नो मन्जुरी हाम्रा सामु जाहेर गरिसक्नु भएको छ। अब हामीहरू चाहिँ यो बाचा बाँध्ने काममा हामीहरू अगाडि बढ्न गइरहेका छौँ। अब यो बाचा बाँध्नुभन्दा अगाडि चाहिँ बेहुलीको अभिभावकले अब हात दिने यो समय भएको छ। बेहुलीको अभिभावक को हुनुहुन्छ? बाबा हुनुहुन्छ कि आमा हुनुहुन्छ कि नजिकको अभिभावक अगाडि आइदिनुहोस् त हात दिनको लागि। ल त है, आमा हुनुहुन्छ कि काका हुनुहुन्छ? ल जो हुन्छ। होइन, एकजना आउँदा हुन्छ किन उहाँ। अनि बेहुलीको दाहिने हात बेहुलाको दाहिने हातमा हात दिनुपर्ने छ है। ल त सहजीकरण गर्ने त सुमन। ओके, बेहुलीको अभिभावकले बेहुलीको दाहिने हात बेहुलाको दाहिने हातमा राखिदिनुहोस्। ल हात दिनुहोस्, हात दिँदै गर्दा जोड ताली बजाउँदैछ है। ओके, हात पक्रिराख्नु होला, हुन्छ, हात पक्रिराख्दै हुनुहुन्छ। अब बेहुलाले बाचा गर्ने समय भएको छ। अब बेहुलाको बाचा म सँगसँगै बेहुलाले चाहिँ यो आफ्नो बाचा बन्धन बाँध्नु होला है त। म डोर्याउनेछु, म त्यो अनुसार भन्नु होला है त। बेहुला माइक रेडी छ नि है? ओके, ठिक छ। एकदमै हामी खुसी छौँ नि होइन? अनुहार एकदमै सिरियस भएर गम्भीर भएर निन्याउरो अनुहार त छैन नि। हेर्नुहोस् त यहाँ जोडीहरू कति खुसी हुनुहुन्छ, उहाँहरूको अनुहार हेऱ्यो भने धिम धिम बलेको उज्यालो छ नि होइन? हो, यही उज्यालोलाई अझै उज्यालो बनाउने काम यो करारबाट चाहिँ हुनेछ। हुन्छ, म बेहुलालाई बाचाको लागि अनुरोध गर्नेछु। म सँगसँगै भन्नुहोस्, म तपाईँ सरिता तामाङलाई
म
तपाईँ सरिता तामाङलाई आजदेखि उसो
आजदेखि उसो सुखमा दुःखमा, बिमारीपनमा आरोग्यतामा,
सुखमा दुःखमा, बिमारीपनमा आरोग्यतामा,
काममा फुर्सदमा,
काममा फुर्सदमा,
अभावमा प्रशस्ततामा,
अभावमा प्रशस्तमा,
सङ्कष्टमा या बेसङ्कष्टमा
सङ्कष्टमा या बेसङ्कष्टमा प्रेम गर्न र
प्रेम गर्न र सहायता गर्नका लागि विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
सहायता गर्नको लागि विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
हामी दुवैलाई मृत्युले नछुटेसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र
परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामान्य
यो सारा समुदायको सामान्य म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु। ल हेर्नुहोस्, भाइले प्रष्ट गरी हाम्रो अगाडि है, हात छुटाउँदै हुनुहुन्छ नि। ओके, अब यही करार म फेरि आजका बेहुलीलाई करार यो बाचा बाँध्न चाहिँ अनुरोध गर्दछु, म सँगसँगै भन्नुहोला। हुन्छ, बेहुली तयार हुनुहुन्छ? ओके, म तपाईँ वीरेन्द्र राईलाई आजदेखि उसो दुःखमा सुखमा, बिमारीपनमा आरोग्यतामा,
म तपाईँ वीरेन्द्र राईलाई आजदेखि उसो दुःखमा सुखमा, बिमारीपन र आरोग्यतामा,
काममा या फुर्सदमा,
काममा या फुर्सदमा,
अभावमा या प्रशस्ततामा,
अभावमा या प्रशस्तमा,
प्रशस्ततामा, ओके, सङ्कष्टमा वा बेसङ्कष्टमा,
प्रशस्त सङ्कष्ट
बेसङ्कष्टमा, सङ्कष्टमा, ओके ठिक छ, प्रेम गर्न र
के सङ्कष्ट प्रेम गर्न या
सहायता गर्नका लागि
सहायता गर्नका लागि विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
विवाहित पतिको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार
अनुसार उहाँको उपस्थिति
उहाँको
उपस्थिति उपस्थिति भन्नुभयो र यो सारा समुदायको सामुन्ने
उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु। ल हेर्नुहोस् हो, के बेहुली अनि हात नछोड्नुहोस् अहिले, होइन? ओके, साँची भनेको थिएँ नि मैले यहाँहरूलाई अगाडि, होइन? समुदाय हामी आएर साँचीहरू हौँ। हेर्नुहोस् त, यो करार चाहिँ उहाँहरू दुईजना मात्रै खुसुक्क कतै गएर चाहिँ गरेको होइन है प्रियहरू। परमेश्वरको उपस्थिति र हामी यतिका समुदायको अगाडि साक्षीको रूपमा उहाँहरूले आफ्नो बाचा बन्धन बाँध्नु भएको छ। अब यो बाचा बन्धनलाई पक्का गर्नको लागि एउटा चिन्ह त अवश्य उहाँले ल्याउनु भएको छ होला, होइन? चिन्ह औँठी ल्याउनु भएको छ होला। अब औँठी ल्याउनु भएको छ भने यहाँ मलाई दिनुहोस् न त, दुवैजनाको दिनुहोस् त ल, बेहुलाको पनि बेहुलीको पनि। अब यो औँठी जुन चाहिँ ल्याउनु भएको छ, यो चाहिँ करारलाई याद गर्ने, आफ्नो बाचालाई सम्झिने एउटा आधार हो। ओके,
औँठी लगाइदिने हो।
यो चाहिँ बेहुलाको है।
त्यहाँ जानु पाउँछ?
ओके, ल हेर्नुहोस् है यहाँ, ए कति राम्रो। अब सुनको औँठी बेहुलाको अनि बेहुलीको यहाँ दुईजनाको औँठी आइसकेको छ है। अब यो औँठी सुनको छ अनि यो औँठी पवित्र, एउटा पवित्रताको चिन्ह पनि हो। सुनको औँठी बहुमूल्य धातु, एउटा यसले आत्मिक अनुग्रह र आन्तरिक कुरालाई दर्शाउने एउटा बाहिरी प्रत्यक्ष चिन्ह हो। यो औँठीको यो गहिरो यसको सम्बन्ध छ। यसले समर्पणको कुरा गर्छ, एकताको कुरा गर्छ। यो गोलाइ छ, यसको अन्त छैन र यो गोलाइ भएर अन्त नभएको हुनाले अनन्त प्रेमको एउटा सङ्केत यसले गर्छ। अनि त्यसैले बाइबलले के भन्छ भने प्रेमको कहिल्यै पनि अन्त्य हुदैन भनेर भनेको छ है। त्यसैले गर्दा उहाँले जुन औँठी ल्याउनु भएको छ, उहाँले बाँध्नु भएको करारलाई यो औँठीले याद दिलाइरहोस्, याद दिलाइरहोस्, होइन? त्यसैले गर्दा हामी यो औँठी लगाउने गर्छौँ र औँठीको लागि प्रार्थना गरौँ अनि त्यसपछि उहाँहरू चाहिँ औँठी लगाउने काममा अगाडि बढ्नुहुनेछ। आउनुहोस्, हामीहरू औँठीको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, आज करारमा बाँधिनुभएका यो जोडीले प्रभु यो करारलाई पक्का गर्नको लागि एउटा औँठी साटासाट गर्न जाँदै हुनुहुन्छ। यो औँठी भित्री प्रेमको, भित्री बाचाको बाहिरी प्रतीकको रूपमा रहिरहोस्। उहाँहरूले बाँधेको करार, आज समुदायको सामु बाँधेको करार यसलाई याद दिलाउनको निम्ति यसले काम गरेको होस्। यसमा तपाईँले आशिष दिनुहोस्। तपाईँ परमेश्वरको पवित्र अभिषेक, आत्मिक अभिषेक यहाँ बास गरेको होस् र प्रेमको करारलाई याद गराउन निरन्तर रूपले यसले काम गरेको होस्। प्रभु आशिष दिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल, अब म जसै पहिला म बेहुलालाई औँठी दिन्छु, बेहुलाले अनि बेहुलीको देब्रे हातको औँठी लाउने रिङ फिङ्गरमा चाहिँ लगाइदिनु होला र हुन्छ। अनि फोटो खिच्नेले फोटो खिच्दै गर्नुहोस्, भाइले औँठी लाउँदै गर्दाखेरि चाहिँ यहाँले जोड ताली बजाइदिनु होला। ल है, देब्रे हातको साइनो औँलामा यो औँठी लाउने रिङ फिङ्गरमा लगाइदिनुहोस् है। ओके, जोड ताली बजाइदिनुहोस्। ओके, त्यस्तै गरी बेहुलीले पनि बेहुलाको देब्रे हातको अनि औँठी लगाउने यो औँलामा काइलो औँलामा चाहिँ लगाइदिनु होला है। ल, ओके, जोड ताली बजाइदिनु होला यहाँहरूले। ओके, औँठी लाउने काम पनि भइसक्यो होइन त, विवाह पक्का हुँदैछ होइन त। अब हेर्नुहोस् है, औँठी लगाइसक्नु भएको छ। अब म विवाहको घोषणा गर्नेछु। आजका बेहुला वीरेन्द्र राई र बेहुली सरिता तामाङले वैवाहिक जीवनमा एकैसाथ जिउने बाचा एकअर्कामा स्वेच्छाले बाँध्नु भएको छ। यो बाचा स्वरूप एकअर्कामा उहाँहरूले औँठी साटासाट पनि गरिसक्नु भएको छ र आज जीवित परमेश्वर र यतिका उपस्थिति परिवारजनहरू, आफन्तहरू र हामी पाहुनाहरू हामी यसका गवाही र साक्षी छौँ। त्यसैले अब यो हामी यतिका बिचमा चाहिँ अब हामीहरू साक्षी छौँ। अब यो विवाहको घोषणा गर्ने क्रममा घुम्टो खोलिदिनको लागि म उहाँहरूलाई अनुरोध गर्नेछु।
घुम्टो अनुहार हेर्नु पर्यो कान्छा।
हुन्छ, ल अब घुम्टो खोलौँ पहिला है। अनि घुम्टो खोलिसकेपछि अझै रमाइलो हुनेछ। अब पहिला त अब उहाँले यो सजी सजाउ भएर आएको आफ्नी श्रीमतीको अनुहार त पहिला हेर्न पाउनु भएन होइन, उहाँ अगाडि आएर बस्नुभयो। अब यतिका समुदाय, अब मेरो अघि धर्मशास्त्रले भने नि, आदमको निम्ति हब्बा परमेश्वरले सृष्टि गर्दा आदमले के भने भने यिनी त मेरै हुन्, हाडको हाड मासुको मासु मेरै हुन्। हो त्यो मेरै हुन् भन्ने जुन हक अघि पास्टर सुमनले त्यही भन्नुभएको थियो नि होइन, विश्वास, वास्ता र हक। अनि त्यो हक अब आफ्नो हाम्रो आजका बेहुलाले प्रयोग गर्नुहुनेछ। उहाँले आफ्नो घुम्टो खोलिदिनुहुनेछ र आफ्नो श्रीमतीलाई हेर्नुहुनेछ। जोड ताली बजाइदिनेछौँ घुम्टो खोल्दै गर्दा। ल ओके, ल अनि घुम्टो पनि खोलिसक्नु भएको छ। अब म यहाँ विवाहको घोषणा गर्न गइरहेको छु। म पास्टर राजकुमार राणाबाटले अनुग्रह आशिष मण्डलीबाट पास्टरको अधिकारले पाए अनुसार पिता, पुत्र र पवित्र आत्माको नाउँमा यिनीहरूलाई एक आपसमा पति पत्नी भएको घोषणा गर्दछु। जोड ताली बजाइदिनुहोस्। यिनी दुईलाई परमेश्वरले मिलाउनु भएको छ। अब कसैले नछुटाओस्, किनकि आजदेखि उहाँहरू एउटै शरीर हुनुहुन्छ। हामी सबैले भन्नेछौँ आमेन। ओके, मलाई जानकारी भए अनुसार हामीहरू प्रमाणपत्र वितरण गर्नेछौँ। उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नुभन्दा अगाडि आजका बेहुलाले आफ्नो श्रीमतीको लागि भनेर, आफ्नो पत्नीको लागि भनेर सिक्री पनि ल्याउनु भएको छ। अनि त्यो सिक्री पनि यो अब उहाँले लगाइदिन चाहनुहुन्छ, म यो मौका दिन्छु, उहाँले सिक्री लगाइदिनु हुनेछ। यहाँहरूले चाहिँ ताली बजाउन सक्नुहुनेछ।
होइन, लगाइदिनु, कान्छा लगाइदिने।
तपाईँ बेहुलाले दुलाहाले लगाइदिने नि आफ्नो श्रीमतीलाई, आफ्नो बिहा है। हुन्छ। अनि यो गर्दै गर्दा म पास्टर सुमन श्रेष्ठलाई प्रमाणपत्रको लागि चाहिँ यहाँ अगाडि आउन अनुरोध गर्नेछु। सही भइसक्यो हो? हुन्छ, यसो पढिदिनुहोस् न।
सुमन श्रेष्ठले यो प्रमाणपत्र पढ्नुहुनेछ।
ओके, यहाँ प्रमाणपत्रमा यसरी भनिएको छ, विवाह प्रमाणपत्र। This is to certify that Mr. Birendra Rai, son of Mr. Chinta Rai and Mrs. Buddhimaya Rai with Miss Sarita Tamang, daughter of Mr. Bir Bahadur Tamang and Mrs. Fulmaya Tamang, were united in the bonds of holy matrimony at Chunikhel Gamcha Church on the second day of January in the year 2026. यो प्रमाणपत्र श्रीमान चिन्ता राई र श्रीमती बुद्धिमाया राईका छोरा श्री वीरेन्द्र राईसँग श्रीमान वीर बहादुर तामाङ र श्रीमती फुलमाया तामाङकी छोरी सुश्री सरिता तामाङलाई चुनिखेल गाम्चा चर्चमा पवित्र वैवाहिक सम्बन्धमा बाँधिनु भएकोमा आजको मिति 2082 साल पुस 18 गतेका दिन प्रदान गरिएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यहाँ दुलहाको साक्षीको रूपमा दुलहाको आफ्नै दाई, जेठो दाई पास्टर धनबहादुर राई हुनुहुन्छ। मण्डलीको तर्फबाट साक्षीको रूपमा म स्वयं पास्टर सुमन श्रेष्ठ रहेको छु भने दुलहीको तर्फबाट साक्षीको रूपमा बिन्दु तामाङ उहाँ दुलहीको हुनुहुन्छ। हुन्छ, धन्यवाद।
भेरी गुड। हुन्छ, म बेहुला र बेहुली दुवैजनालाई यो हस्तान्तरण गर्दैछु। उहाँहरू दुवैजनाले पक्रिनुहुनेछ, यहाँहरूले फोटो खिच्न सक्नुहुनेछ। ल, दुवैजनाले समाउनु है। यसो गरौँ न, यसो गरेर लिनु त ल, अनि फोटो टक्क। ल, ओके, हुन्छ, माइक दिनु त मलाई भयो है त। हुन्छ, यहाँ यो राख्न सक्नुहुन्छ यहाँ। अब हामीहरू समर्पणको प्रार्थना गर्नेछौँ। सम्भव भएसम्म घुँडा टेक्न लाउँछु म। यसलाई अलिकति अगाडि सारिदिउँ। बेहुलीलाई घुँडा टेक्न मिल्छ कि मिल्दैन यसमा?
जति मिल्छ आफै टेकाउनु पर्ने
हो नि, हो नि, है, हो नि, हो। मलाई त खोटाङको पास्टर बाले भनेको चाहिँ मन पर्यो है। म त्यहाँ छुस्स बात गर्दै थिएँ, खोटाङको भन्नुभयो, अनि अरू गफ त गर्न पाएको छैन, तैपनि जति पनि मिल्छ होइन त। ओके, हामी समर्पणको प्रार्थना गर्नेछौँ। हाम्रा पास्टर, अगुवाजन, गुरुजनहरूले आफ्नो हात उठाइदिनुहोस् र हामी आशिष माग्नेछौँ हाम्रो परमेश्वरसँग। जति पनि पास्टर गुरुजनहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो हात उठाइदिनुहोस्। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। हे परमेश्वर पिता, आज पवित्र विवाहमा बाँधिनु भएको यस जोडीलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। वीरेन्द्र राई र सरिता तामाङ प्रभु अब राई हुनुभएको छ। उहाँले बाँधेको करार अनुसार तपाईँ प्रभुको पवित्र अभिषेक उहाँहरूलाई दिनुहोस्। वचनको प्रतिज्ञा अनुसार प्रभु तपाईँको योजनामा तपाईँले उहाँहरूलाई एकअर्काको निम्ति सृष्टि गर्नुभयो। तपाईँले तोकेको दिनमा उहाँहरूले थाहा पाउनुभयो र आज करारमा बाँधिनु भएको छ, सहमत जनाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् यो जोडीलाई। आज करारमा बाँधिनु भएको हामी सँगै जिउनेछौँ। तपाईँ प्रभुमा तपाईँको डर र भयमा अनि प्रेम र आधारमा जिउनेछौँ भनेर जुन बाचा बन्धन बाँध्नु भएको छ, उहाँहरूले आज तपाईँको उपस्थित र यतिका समुदायको सामान्यमा गरेको यो स्वीकार प्रभु उहाँहरूको जीवनकालभरि यस एन्ड आमेन भनेर पुरा भएको होस्। प्रभु तपाईँले आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। यहाँबाट उता तपाईँ परमेश्वरले प्रभु अब्राहमलाई दिनुभएको आशिष दिनुहोस्, तपाईँको हात राखिदिनुहोस्, इसहाकलाई दिनुभएको आशिष दिनुहोस्, याकुबलाई दिनुभएको आशिष दिनुहोस्। परमेश्वरको वचनको आशिषले ढाकिएको होस्। एकतामा, प्रेममा, आधारमा, समझदारीमा तपाईँ प्रभुले उहाँहरूलाई बाँध्नु भएको होस्। एउटा जिम्मेवारी श्रीमान हुन भाइलाई तपाईँले अभिषेक गर्नुभएको होस्। एउटा जिम्मेवारी श्रीमती भएर घर सम्हाल्न तपाईँको शरीरलाई तपाईँले अभिषेक गर्नुभएको होस्। हे परमेश्वर पिता, तपाईँको साथ हात र तपाईँको उपस्थिति, पिता परमेश्वरको कृपा, पुत्र परमेश्वरको अनुग्रह, पवित्र आत्माको सङ्गति उहाँहरूमाथि रहेको होस्। तपाईँको त्रिएकत्वले ढाकेको होस् भनेर तपाईँको अभिषेकको लागि बिन्ती गर्दै उहाँहरूलाई तपाईँमा समर्पण गर्दै आशिष माग्छु प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हुन्छ, हाम्रो करारको भाग पुरा भएको छ। मलाई दिनुभएको जिम्मेवारी मैले पुरा गरेको छु। यहाँहरूलाई बधाई छ है। आज दाम्पत्य जीवनमा बाँधिनु भएको यो जोडीलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँहरूलाई बधाई भन्दै म यहाँबाट फेरि बिदा हुन चाहन्छु। धन्यवाद। फेरि पनि भन्छु, पास्टर विजय राई र पास्टर सुमन श्रेष्ठलाई धेरै धन्यवाद यो सेवाको अवसरको लागि।
त्यो झन् निस्किन्छ के कहाँ अनि टाँस्छ त, अनि जिउले टाँस्नुपर्छ।
भयो।
अलिकति भयो, ठिकै अब त्यतिको।
धेरै मेकअप गरेछ, नराम्री देख्यो, नराम्री देखेँ है नाना त।
नछुन अब गरिदिइहाल्यो।
खतरा।
त्यो के जिउ मात्र देखाएको
जुत्ता लगाएर खोइ।
पर्दैन, यति हात निकाल्ने हो क्या।
गाइस खै वेलकमको उयो थम्बनेल क्या भेना, स्टार्ट फेरि सुरुदेखि।
गरिदिनु भयो।
जुम गर्न आएन त,
र हाम्रो सुमन पास्टर सुमनलाई
यसको जुमै हुँदैन।
हुँदैन अरे।
धन्यवाद दिन्छु, उहाँले वचनबाट हामीलाई प्रश्न गरिदिनु भयो विवाह के भन्नु के हो भनेर।
क्यामेराबाट यस्तो तान्ने फोनबाट त्यही भयो।
यसै गरिकन हामी बेहुलातर्फका पाहुनाहरूलाई हामी धन्यवाद दिन्छौँ, बेहुलीतर्फका पाहुनाहरूलाई धन्यवाद दिन्छौँ, बेहुलातर्फका पाहुनाहरूलाई हामी धन्यवाद दिन्छौँ, विभिन्न ठाउँबाट चर्चबाट आउनुभएका पास्टरज्यूहरूलाई धन्यवाद दिन्छौँ र हाम्रो मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई धन्यवाद दिन्छौँ।
काका त हाँस्नै हुन्न त, म त हँसाउने कोसिस गर्छु।
र साथै अरू यहाँ जति पनि काममा खटिराख्नु भएको छ उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, जवानहरूलाई धन्यवाद दिन्छौँ जो गीत गाइदिनु भयो।
बेहुलाले त हाँस्नु मिल्दैन हो, म त हँसाउने कोसिस गरिरहेको छु, बुढोले
साथै सुरुको प्रार्थना गरिदिनु हुने हाम्रो पास्टरज्यूलाई धन्यवाद दिन्छौँ। यहाँ सञ्चालकज्यू हाम्रो राजेन्द्र केसीज्यूलाई धन्यवाद दिन्छौँ र बेहुला बेहुलीलाई त धन्यवाद दिनै पर्दैन, उहाँको कारणले गर्दाखेरि हामी यहाँ छौँ। र यहाँ हाम्रो लोकन्ता लोकन्तीलाई हामी धन्यवाद दिन्छौँ। साथै हामी यो सबै मैले यदि छुट्याएको छ भने समग्रमा सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तालीका साथ हामी धन्यवाद दियौँ दुवैको हातबाट ताली बजाउनेछौँ। हुन्छ, हामी लगभग अन्तिमतिर आइसकेका छौँ। यो वचन बाँड्ने भन्नुभएको छ, यो चाहिँ म आफै पो परेको रहेछ है। ओके, सो अन्तिम प्रार्थनाको र आशीर्वादको प्रार्थनाको लागि म आदरणीय हाम्रो रेभरेन्ड गुरुबा रुद्र राईज्यूलाई अनुरोध गर्न चाहन्छु। जसै उहाँले अन्तिम आशीर्वादको प्रार्थना गरिसकेपछि हामी सबैजना पाउमा खडा हुनेछौँ अनि त्यसपछि दुलादुलै ढोकासम्म जानुहुनेछ, फर्केर आउनुहुनेछ, त्यसपछि हाम्रो कार्यक्रम सिद्धिन्छ है त। अनि हामी खाना खान जानेछौँ।
म त छुच्चा पास्टर हो, नानीको घुँडामा आउनुपर्छ। उता फर्कनु, श्रीमती हेर्नु, श्रीमानलाई हेर्नु, हात पकडा पकडी गर्नु। आजदेखि नानी सुश्री के हो सरिता तामाङ होइन, अबदेखि श्रीमती सरिता तामाङ राई हुनुभएको छ। र दुईजनालाई म प्रार्थना गर्छु, दुईटा हात पक्र्नु न, हो अनुहार हेर्नु, आँखा I talk गर्नु एकदम, त्यो लाज मान्ने कुरा होइन। अब ऊ फ्रान्स गए पनि औँठी हेर्दै प्रभुलाई प्रार्थना गर्नु, मेरो वीरेनलाई सकुशल राखिदिनुहोस् प्रभु भनेर जहिले प्रार्थना गर्नु है। अनि एउटा गीत गाइदिन्छु दुईजनाको लागि म। अघि कोरले गाएकोले मलाई चित्त बुझेन। ल, माछीले खाने खोलीको ल्याउ, खोलीको ल्याउ, म त आएँ वीरेन तिम्रो छेउ। सुनिताले गाएको। अब वीरेनले के गाउँछ? चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, प्रभु येशूले जोड्नु भएको हाम्रो गवाई दिने दम्पति। अलिक माया गर्छ दुईजनालाई म प्रार्थना गर्छु। अब यो हामीले प्रार्थना गर्दा परमेश्वरको वचन चाहिँ हेर्नुपर्छ। अब बाइबल कलेजको सरै यहाँ बसेको वचनलाई केही चिन्ता छैन।
गन्ती 6 अध्यायको 24, 25, 26, 27 चारवटा चाहिँ तपाईँलाई पढिदिनु जोडसँग।
गन्ती 6 अध्याय,
24, 25, 26, 27।
माइक, यो माइक प्लिज, हेलो चेक। गन्ती 6 अध्यायको 24, 25, 26मा यसरी भनिएको छ। म यसरी पढ्नेछु अनि गुरुबाले आशिषको प्रार्थना गर्नुहुनेछ। परमप्रभुले तिमीलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन।
हामी प्रार्थना गर्छौँ। जीवन जुड्ने काम दुईजनाको हो। जहाँ गयो जतिसुकै गर्दा पनि प्रभु साथमा हुनुहुन्छ। जहिले हामी प्रार्थनामा दुईजना सँगै हुनुहुन्छ। यसैले म चाहिँ के भन्छु भने prayer together, fellowship together, dating together, make decision together. अब एक्लै गर्न पाइँदैन। पहिला सुनिताले एक्लै गर्थ्यो होला, अब चाहिँ यता सोध्नै पर्छ वीरेन्द्रलाई। वीरेन्द्रले पहिला के गर्थ्यो होला, अब चाहिँ सुनिताले वीरेन्द्रले सोध्नै पर्छ सुनितालाई। त्यो हक अधिकार दिएको छ नि त। हामी प्रार्थना गर्छौँ, सबैले हात यतातिर फर्काइदिनुहोस्।
Thank you.
महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी दुईजनाको दम्पति जीवनमा फल्दो फुल्दो तपाईँले गराउनुहोस्। यी दुईजना दम्पति जीवन बाहिर जाँदा, भित्र आउँदा, उठ्दा बस्दा आशिष कारण बनाइदिइबक्सियोस्। यी नानीहरूको लामो आयु सुस्वास्थ्य दिइबक्सियोस्। दम्पति जीवनको असल दम्पति जीवनमा पारित हुन सकेको होस्। हामी आशीर्वाद बोल्दछौँ येशूको नाउँमा। स्वर्गबाट तपाईँले आशीर्वाद दिनुहोस्। वीरेन्द्र बाबुको सबै परिस्थितिमा सुनिता नानीले सहायता गर्ने र सुनिता नानीको सबै परिस्थितिमा वीरेन्द्र बाबुले सहायता गर्ने दम्पति जीवन हुन सकेको होस्। एउटै दर्शन एउटै बोझमा दुईजना हिँड्न सकेको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी दुईजनाको बिचमा आउने कुनै पनि दरारहरू, नराम्रा कुराहरूलाई हामी येशूको नाममा इन्कार गर्छौँ। स्वर्गबाट तपाईँले इन्कार गरिदिइबक्सियोस् र धन्यवाद दिन्छौँ। यी दुई दम्पति जीवनको जीवनमा तपाईँले आशिष, अनुग्रह, कृपा सदा सर्वदा तपाईँले जति दिन धरतीमा राख्नु त्यति दिनसम्म राखिदिइबक्सियोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू प्रभुको नाम।
ओके, हुन्छ, हामी ताली बजाएर प्रभुलाई धन्यवाद भन्नेछौँ।
हात नछोड्नु,
आजको कार्यक्रम सम्पन्न भएको छ।
यसरी त्यहाँ बस्नु, हात छोड्नु हुँदैन, पक्रिराख्नुपर्छ। कहाँ त्यस्तो हुन्छ? मृत्युले बाहेक केही नछुटास भनेको छ, कहाँ हात अहिले छोडेको? एउटा गीत पो गाइदिनु पर्यो। नजरमा नजर मिलाई हेर अधुरो देख्नेछौ एक अर्कामा समेट्नु भयो प्रभुले आज दुई शरीर एउटै आत्मामा। आमेन। प्रभुले तपाईँ दुईजना आशीर्वाद दिनुहोस्। हात चाहिँ नछोड्नु है, मृत्युले बाहेक नछुट्ने भन्ने प्रतिज्ञा गरेको छ, नछोड्नु हात।
हाम्रो गुरुबालाई पनि जोरदार ताली हामी गर्नेछौँ। अब हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र जसरी म्युजिक बज्नेछ, हाम्रो दुलादुलीले हात नछोड्नु भनेको छन्, छोडेछन् किन हो है, अब समय राख्नु पर्यो। अनि जसरी हजुरहरू चाहिँ सँगसँगै पर ढोकासम्म जानु पर्यो अनि फेरि फर्केर आउनु पर्यो है। यो चाहिँ विवाहपछिको पहिलो सँगसँगैको यात्रा हो, जुन यात्रा चाहिँ अब मृत्युले नछुटाइन्जेलसम्म सँगसँगै हिँड्नु पर्दछ।
यसो गरेर
त्यसैले हात यसरी पक्रेर, ओके, ल उठ्नुहोस् हजुर, उठ्नुहोस् त बिस्तारै। ओके,
यसरी यस्तो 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 यस्तो
हजुर यसरी, ओके, होस् हजुर बहिनीले, ओके, ल बिस्तारै बिस्तारै जाने, ढोका पुगेर फेरि फर्केर आउने है।
सँगसँगै हिँडेको बाटो यो एकदम।
उहाँको दाम्पत्य जीवन चाहिँ अब मृत्युले नछुटाइन्जेलसम्म सँगै रहनु पर्दछ, प्रभुको उपस्थितिमा हुनुपर्दछ सँगसँगै। यो चाहिँ बिहापछिको सँगै पाइला हो, यो पाइलालाई कहिले पनि बिर्सिनु हुँदैन।
ताली मारिदिउँ न
हामी ताली बजाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। मृत्युको अन्तिम घडीसम्म यो पाइला सँगसँगै रहेको होस् भन्ने हाम्रो आशीर्वाद हुँदछ।
यो मिलाइदिनु, हातमा त सामान होइन, के मिलाइदिनु पर्यो।
बिस्तारै फर्केर आउनु पर्यो, ढोकै बाहिरबाट जानु परेन, फर्केर आउनु पर्यो।
यहीँ फर्किनुहुन्छ, यहीँबाट फर्किनुहुन्छ।
हजुर,
गाउन मिलाइदिनु है मामा, लड्नु होला फेरि। आफैले बिर्सेर पनि त।
पाइला मृत्युले भएर अगाडि बढ्न सक्नुभएको होस्। छोरी, हजुर, त्यो उठाइदिनुहोस्। हो, अब दुलाले उठाउनुपर्छ, अब त भार उठाउनुपर्छ। बिरामीमा हरेक कुरामा। ओके, गुड। हो, यता भन्नु। हो, अब त सबै तपाईँको जिम्मा है। अब लडे पनि परे पनि सबै कुरा भए पनि हुन्छ। आजको विवाह सम्पन्न भएको छ। त्यसैले हजुरहरू भेटघाट गर्नेहरूले भेटघाट गर्न आउन सक्नुहुनेछ, उहाँहरू यहीँ हुनुहुनेछ। र खाना हामी सबै मिलेर खाना खान जानेछौँ र भेटघाट गर्नु।
अहिले यो उपचार भयो।
ह्याप्पी म्यारिड लाइफ काका। अब मेरो पालो। पालो। अब चाहिँ मेरै पालो। अब चाहिँ मेरै पालो। काकालाई बधाई छ।
बोलाउनु पर्दैन। ए, यहीँ पढ्दै हो? कहाँ पढ्दैछौ? अहिले कहाँ पढ्दै हो? बसाइ कहाँ? दिङमासँगै हो? ललितपुरमा? ए पास्टरज्यू, उहाँलाई छुट्टै तरकारी छ है, त्यहाँ मागेर दिनु होला। ए हस् हस्। ल। कहिलेकाहीँ सङ्गति आऊ है।
Hi guys. आइज त यहाँ, आइज, खाना आइज। उता हेर्न उता।
अघि अघि जाऊ, म पछि पछि जान्छु है।
त्यही त अहिले चिनजान गरेर।
ए हुन्छ।
गिफ्टै छैन, के दिनु भेना? चक्लेट दिउँ एक एकवटा, गिफ्टै त हो। ओए मैले खिचेन नि फेरि, वान्स मोर। पर्फेक्ट आयो। कसरी बनाउनु भेना? मैले कसरी बनाउनु भन्नु त? तपाईँले बोलाए पो आउँछ त।
के छ सर?
यता यता हेर्नु है बाजुले।
यो सानो।
खै
धेरै धेरै बधाई।
लगाइदिइहाल्नु न। लगाइदिउँ है। अँ लगाइदिनु। के कानमा हो?
लगाउनु मिल्छ?
लगाउनु त मिल्छ, तर उहाँलाई फेरि त्यसो फोटो खिच्नु मन होला। भाउजूको ब्याग सानो भएछ नि।
छेउछेउ।
तल पछाडि पछाडि यो
सिजना ए सीमा दिदी कसको यो?
हाम्रै हो,
ए हराउनुहुन्छ है छोरी।
जाने हो।
फोटो चाहिँ खिच्न जाऊ न, मामाहरूलाई दिनु हुँदैन भनेर के भन्नु।
दाइ दाइ अर्जुन दाइ, अर्जुन दाइ अलिकति है।
ताली बजाउने हो।
Happy married life भन्ने।
माइजूले मामालाई, मामाले माइजूलाई
त्यहाँबाट चाहिँ खिच्नु पर्ने।
हेल्प गर्नु न मामा, दुःखमा सुखमा भने होइन कि। ल छिटो खानिदिनु पर्यो, छिटो छिटो खानिदिनुपर्छ, माया पर्छ।
लभली आयो है, लभली। भेनालाई खिच्नै आउँदैन रहेछ। यहाँ हेर्नु भेना यसरी खिच्नुपर्छ।
टिस्यु पेपर एक सेकेन्ड। ओइ ओइ आऊ अरे दाजु, आउन अरे यहाँ फोटो खिच्न।
ए म खिचिदिनु।
ओ युथ त पनि होइन, उठ्न। जवानहरू आऊ है सबैजना, भरे छुट्टो अरे फेरि।
कहाँ हेर्ने मेन चाहिँ?
जय मसीह सबैजनालाई। आजको भेस्टेसनमा हेल्पिरा ब्यान्डको महिमा दिएछु। त्योभन्दा अगाडि चाहिँ तपाईँको बजाउनु पर्ने चाहिँ स्लाइडिङ अफ गरिन्छ
जोएल के भएको?
तपाईँले फोटो 17बाट यसरी एमै स्लाइड।
कस्तो खतरा छ तिमी।
के भन्न चाहनुहुन्छ? बिहेको प्रोग्राम कस्तो भयो आज?
राम्रो।
हँ?
राम्रो, एकदम राम्रो।
त्यति?
हाम्रो पनि हेर।
ल आइज आइज।
ओ ल ल ल।
रुक्ने बनाउने।
बनाउँदैछ त नानाले।
म ठन्डा छ नि।
ल ल दिदी अठाउने काम छैन।
एकैछिन, मैले अठाएकै छैन, मैले अठाएकै छैन अहिलेसम्म।
डल्लो। लु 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 त्यही समाउने।
छोड्दैन, छोड्दैन न, छोड्दैन न भनेको। आ ल एकछिन भन्नुहोस् है। हेलो गाइजहरू, आज चाहिँ म चाहिँ यहाँ एकैछिन एकैछिन।
सारा
अनि त्यही
एकछिन ल, एकछिनमा ल, म एकछिन खिच्छु।
मेरो म्यारिड
ल कान्छी
के भन्दै मामाहरूलाई आशीर्वाद दिनुपर्छ,
यतापट्टि एउटा कान्छी, यता यता
आशीर्वाद पनि दिनुपर्छ।
कान्छा नि आऊ।
यो चाहिन्छ, यो चाहिन्छ कि नै तपाईँलाई? तपाईँको अर्को ल्याएको चाहिँदैन। यो त कसको हो?
उहाँको खसेको, उहाँको हो, उहाँको।
ए उहाँको हो?
उहाँको।
ए र त अलिक होइन जस्तो लाग्यो, के के हो यो, के के को हो? अनि होइन के भन्दैछ? ठुलो मान्छे बन्नु भने मामाहरूलाई त्यो मैले पुगेन, त्यो अहिले गर्नु हुँदैन यहाँ।
ऊ कान्छा भाउजू।
ह्याप्पी म्यारिड लाइफ होइन, आजदेखि पूर्ण परिवार हुनुभयो, तपाईँलाई बधाई।
कान्छी त रुन आँट्यो है।
होइन बधाई दिएको मात्र हो, आशीर्वाद होइन। अनि निनीलाई पनि तपाईँलाई पनि बधाई छ, हाम्रो घरमा स्वागत छ तपाईँलाई होइन। छोरी सधैँ
कान्छी यहाँ आऊ न। खै मलाई केही छैन।
त्यस्तो छ नि।
भाइको खिच्दै।
ए भइ पो सक्यो अरे। ए आऊ न आऊ, तिम्रो टर्न आएकै छैन। ए के भयो एकछिन। ओके सर, भन्नु आउँदैन यहाँ के छ? ल के गर्नु हेर, मामाभन्दा अगाडि भान्जीले बिहे गरेपछि यस्तो हुन्छ होइन।
2 3।
फोटो खिचौँ हामी नि।
जमाना बिरानो छ।
एउटा फोटो खिच्नु यहाँ खिच्नु।
अलिक कस्तो क्लोज भयो हुनु नि हौ। ल बस्नु त तपाईँ पनि। ए फोटो खिच्ने अरे हौ। के गरौँ, आजको त तपाईँहरू सेलिब्रेटी नै हो नि। आज दिनभरि तपाईँहरू आया उया भन्नु पाउनुहुन्न त। हामीले यसरी गरेको त बिहे।
मैले पनि पहिलोचोटि यस्तो गर्दैछु है।
भयो, दुइटामा हेर्नु न नि, आँखा त दुइटा छ।
भएन।
एकचोटि ल।
अलिक ल, अलिक दाजु अलिक यता आउनुहोस् न।
फोटो कि भिडियो केही थाहा भएन त।
दुइटै भइरहेछ क्या। वा है है।
कान्छी र मेरो खिचिदेऊ न।
ल दुईजना छ।
अब चाहिँ छैन, रहस्य हेर है।
पक्रिनु ल।
ओके, यो त गयो त, गयो त यो त भाइ।
होइन होइन, यहाँ धर्नु।
कसरी बस्नु हौ भाइ फेरि?
हामी पोजमा बसिरहेको र यता चाहिँ यो कसको पोज आइरहेछ थाहा छैन है। यता चाहिँ यताको आइरहेछ है। काट्नु मिल्छ होला नि।
आँखामा भारी बोकेर टेन्सन भइरहेछ म।
भाउजू।
म त मामा माइजूको प्यारो। ए यो झोला त बोक्दैन। अब सक्यो, त्यहाँ रित्तो छ है झोला।
रित्तो झोला फालेर।
सलक्कै बाँच्नु न हौ।
हात दिनु अब उठाउनु।
ल अब घुम्नु।
मैले भिडियो गर्दैछु दाजु।
आउनु सिधा जानु।
कहाँ?
यता।
जानु जानु जानु।
यहाँ फोटोसुट एकैछिन।
बस्नु।
कसले भिडियो बना? ए पछाडि लु खतरा खतरा अरू मलाई के सिकाउन। ओइ घुम्नु लगाउन।
भयो।
भएको छैन, अझै के के छ त्यहाँ।
म जाउँ हल्का एकछिन एकछिन।
पछाडि। तपाईँहरू नहल्लिनु।
नहालिनु न, हामीले गरिहाल्छौँ अघि के हो।
कान्छीको
भेलसँगै खिचिदिनु न, भेलसँगै। यहाँबाट खिचिदिनु न ल।
एकछिन कान्छो।
को हिरो आएछ भनेर सोचेको कि होइन, यसो पछाडिबाट उहाँ पो हुँदो रहेछ कि।
रिङ देखाऊ।
ए ल ल।
यता हेर, यता यता हेर।
ल अब मामा र माइजू, मामा
भिडियो।
मामा चाहिँ उठौँ उठौँ, देखाउँ।
मामा आउनु।
अनि भात खाएर पनि सुट गर्ने है अरुणा, अरुणा भात खाएर पनि सुट गरिदेऊ ल एक दुईवटा।
ल।
मुनि आउने होला, के खाने हो?
This is video.
हजुर, त्यो भिडियोमा भयो नि म आइदिएको।
Video.
हाम्रो भेनाको भ्लगमा सब्सक्राइब गरिदिनु, भ्लग होइन त, सब्सक्राइब गरिदिनु होला।
तर कालो देख्ने रहेछ हौ, कालो।
यताबाट मान्छेको गरिदिनुहोस्। ठिक छ।
खै हाम्रो भान्से भाइ हेरौँ न।
लिन लिन लिन।
लिनु न।
हेर्नुहोस् हेर्नुहोस्, यहाँलाई पनि पस्किदेऊ ल।
कसरी?
अनि मेरो हातमा यो छ नि त।
सम्भावना छैन। एकै ठाउँ खायो भने मात्रै।
ओइ सासूको उमा भातमा बुहारीको उपास सलाद त सकेको हो कि के हो बा? काँक्रा छैन हो।
आँखा उत्रिनु आँटेर बिचको
म पो पस्किदिउँ क्या हो यहाँबाट।
नाटक नगर, परेको छैन। यता आउन।
खै म एउटा हातमा, एउटा हातमा।
कति खानु
मलाई त थोरै भयो भयो, धन्यवाद।
भयो?
भोक लागिरहेछ, धन्यवाद। के हो सोल्टी?
धेरै होइन, थोर थोरै छ हाम्रो त।
हेलो हेलो, हामी के अरे मिस्टर
मिक्स मिस होला फेरि यहाँ क्या भयो?
वीरेन्द्र चामलिङ मामाको बिहे खानलाई एकदमै एक थाली भात लगेर जाँदैछौँ।
कान्छा एक ठाउँ रिजर्भ गर न, रिजर्भ।
म त दाल त नखाने।
मलाई हालिदिनु। यहाँ थिच थिच, अँध्यारो भयो।
ल भयो।
ल।
भरे यो खोर्सानीको बास्ना पो आयो त है।
हाम्रो कान्छीको चाहिँ खिचिदिनु, अरूको आओस् कि नआओस् कान्छीको चाहिँ आउनु पर्छ। हाम्रो कान्छीले उहाँ पस्काउँदै हुनुहुन्छ, देखाउनु न।
कान्छीको चाहिँ आउनु,
हाम्रो कान्छीले अहिले आलु र यो कोपीको तरकारी पस्काउँदै हुनुहुन्छ।
तर मलाई यो आलु मन पर्दैन होइन।
हाम्रो कान्छीलाई फेरि यो अलिकति आलु मन पर्दैन, तर मासु चाहिँ मन पर्नुहुन्छ कान्छीले।
मासु चाहिँ मन पर्नुहुन्छ। यता के मन पर्नुहुन्छ?
हजुर, यो चाहिँ सुरु दाइलाई हो, मैले चाहिँ खाइसकेको हो।
के मन पर्नुहुन्छ? ए मलाई चाहिँ मासु छैन आन्टी। ए
सलाद त्यो तरकारी खानुहुन्छ कि नै?
यो
भयो सलाद।
कान्छीको आजको विशेषता पनि भनिदिनु नि त भेना।
हालिदेऊ न।
आज हाम्रो कान्छीले राइट ड्रेस लाउनु भएको छ, उहाँ एकदम
आजको विशेष राई ड्रेसमा अहिले आइल्यासेस लगाएको होइन, त्यो झर्न लागेको छ।
हजुर विशेषता एकदम त्यस्तो त्यस्तो छ।
मलाई पनि तरकारी हालिदिनु न।
तरकारी हालिदियो अरे हौ कान्छी।
कुन तरकारी? कुन? ए यो कति भेना?
हजुर, थोरै, धेरै होइन।
हजुर हजुरलाई लिइदिउँ,
होइन ठिक छ।
फोटो खिच्नुलाई भन्नु है, म फोटो खिच्दिन्छु।
होइन होइन होइन,
हाम्रो ब्लग चल्दैछ यहाँ फेरि।
के को मासु यो?
यहाँ थिच, यहाँ छोइदिनु छोइदिनु स्क्रिनमा।
कता? कहाँ? टिक लो।
धन्यवाद।
यो के को मासु? यो चाहिँ कुखुरा।
यो कुखुरा, त्यो सुँगुर। त्यो सुरु दाइले सुँगुरको मासु खानुहुन्छ उयो।
सुँगुर त धेर नहाल ल।
तिमी नखाऊ, सुँगुर धेर नखानेहरू हो।
म त माथि त्यो दाइलाई लगिदिने हो क्या, सुरु दाइहरू।
Thank you so much. भयो अब नहाल है। यति हो, यति हो, सकिगयो।
खानु न भेना सलाद।
कहाँ खानु?
कान्छाले कता बोलाउँदै थियो? यता।
हजुर
त्यहाँभन्दा त्यो त्यहाँ एउटा प्लेट बाटा छ भने
ओके, उहाँ साथी कता?
यहाँ म बस्छु।
आउनु आउनु, थोरै जानु त।
यहाँ बस्नु।
ए आउनु न। कान्छी यहाँ छ, कान्छी यहाँ छ। औ
लिन लिन
पर जान हौ नानी।
बस्नु भन्नु खै त हजुर।
हुन्छ बस्छु न, मेरो यहाँ छ। बस्नु बस्नु। कान्छा बस्ने हो यहाँ? ल म उता गएँ।
उता भाउजू हिँडिसक्यो।
ए
हामी त जन्म
काका खाना खानुभयो?
भर्खर बाहिरबाट आएको।
राम्रो छैन हो? खै भिडियो हामी गरिदिनु तपाईँहरू खानु।
ए हुन्छ,
ल बना त, ल आइसक्यो तेरो, आइसक्यो बना न।
सुरु भयो।
मलाई त आउँदैन।
हेर न, हराइहाल्यो त।
आज चाहिँ हामी बिहेमा टक्क मासु भात खाँदैछौँ। यता के अरे, यता भाउजूले खाँदै हुन्छ, हाम्रो प्योर राइनी भाउजूले।
आज चिन्नै नसकिरहेको भने भाउजूलाई। दाइलाई फेरि त्यस्तै यस्तो आएको त ल भरत बु हो कि जस्तो लागिरहेको भने।
तर कान्छा त्यो कपाल काटेपछि अर्कै देख्ने नि है भाइ, हेर्नु त।
हो, डेन्जर देखिरहेको नि।
अघि चाहिँ त दाइ जस्तै थियो कपाल त्यो बानेकोले।
सेम पो।
बनाएन, बनाएर भन त।
सानो आएको नि।
केटाकेटी जस्तो।
अस्ति कसरी गर्छौ बुबु यसलाई?
सोधिसक्यो।
हजुर, यो
मेरो होला।
ए।
उहाँ चाहिँ नाना पर्नुहुन्छ, नाना हुनुहुन्छ। उहाँ चाहिँ नाना हुनुहुन्छ है, बुको छोरी उहाँ पनि। त्यसै गरी उहाँ चाहिँ भान्जा।
फोनै लगेको छैन। कृष्ण गरिरहेको थिएन।
उहाँ चाहिँ फुपूको छोरी, यो चाहिँ बहिनी। उहाँ चाहिँ बडा बाउको
बुहारी।
बुहारी, भान्जी भाउजू।
भान्जी माथि गएको छ।
भान्जी छुटेको।
मामा।
कुर्सी छैन भने उभिएर बसेर।
भिडियो गरिदिनु
होइन होइन, हजुर बस्नु।
उहाँ चाहिँ भतिजो, दाइको छोरा।
बस्नु बस्नु बस्नु, आउनु यता बस्नु।
उहाँ चाहिँ मेरो भान्जी चाहिँ हुनुहुन्छ, यस्ताको श्रीमान हुनुहुन्छ।
हाम्रो हिजो आउने हाम्रो बहिनी हुनुहुन्थ्यो नि, भान्जीको श्रीमान।
उहाँको श्रीमान हुनुहुन्छ।
हाम्रो भान्जी चाहिँ एकछिन माथि गएको छ।
उहाँ चाहिँ मेरो भतिजी, दाइको छोरी हुनुहुन्छ। यता चाहिँ भान्जी बुहारी।
ल हुन्छ।
यता पनि लगाइदियो न, उता पनि।
अरू कोही छ? यता त छैन, मण्डलीलाई परेन अहिलेलाई, पहिला मेन मान्छेहरू। ल भयो। ल उहाँहरू परिवार कतिजना हुनुहुन्छ?
कान्छी पनि।
ए, हाम्रो कान्छी छोरी।
मामाको छोरी कान्छी।
मामाको छोरी।
हाम्रो
कता आयो? खाता कता छ? सृजना खै?
सृजना
सिर्जना पनि लाउनु पर्ने, कहाँ गयो?
हाम्रो खाता रेडी भयो?
सिर्जना पनि चिनाउनु।
छोरी त्यो लिएर आउनु। ल भयो, तिमी त्यो उहाँलाई
बोलाउनु दिनेशलाई।
उहाँ।
दिनेशलाई।
ल तिमी समातिदिनु।
भतिजा दिनेश कान्छा आऊ।
दिनेश खै?
आऊ न।
भतिजा हो? ल भतिजलाई नि लाउनु पऱ्यो नि त।
आउनु यता ल।
ल ल भतिजा होइन।
यो सबै हाम्रो गाउँमा भएको कारणले यहाँ थोरै छौँ।
उहाँ चाहिँ भतिजो मेरो।
अब तिमीहरू जानुपर्छ नि।
छोरी। उहाँ पनि भतिजो छोरो।
किरण दाईहरूलाई पनि।
ल अहिले एकैछिन है, एकैछिन है, अब यताको जाउँ, त्यस पछाडि हामी सरी है, अलिकति स्टेप गरौँ है।
अहिले पछि गरौँ। ठिक छ ल ल हाम्रो बहिनीले अब माइक चाहिन्छ ल हजुर हजुर।
हजुर।
जोडले बोल्ने।
ठुलो अङ्कल, ओके, ठुलो अङ्कल हुनुहुन्छ उहाँको परिवारको। माइला अङ्कल, साइला अङ्कल, ओके।
तिमीहरू अगाडि जाऊ।
अगाडि कान्छा अङ्कल, उहाँ पनि अङ्कल, नातेदार अङ्कल हुनुहुन्छ। हजुर तिमी भाउजूको त्यो भाउजू, ठुलो भाउजू, ओके।
चिनाइसकेपछि पछि चाहिँ अब को को हुनुहुन्छ साइनो केलाउनलाई चाहिँ उपहार दिनु पर्ला अब ज्वाइँ र दुईजनालाई। दिदी हुनुहुन्छ उहाँको। उहाँ पनि दिन्छु। यता सुन्नु भएन अरे उहाँले, अलि ठुलो स्वरले यता चिन्नु पर्यो फेरि।
भोलि थाहा हुनु पर्यो है, गाह्रो हुन्छ नि।
ल हो नि, हो नि। भिडियो बनाएको छ क्या, भिडियोमा मजाले अब को को हुनु सबै हेर्नु पर्यो। स्लो मोसनमा। ओके, हजुर हुन्छ। यता हाम्रो मण्डलीको अब कोही हुनुहुन्छ भने अब हामीले
हामीले भयो नि, पहिला गुरुबालाई लगाइदिउँ न।
होइन, हामीले त चिनिहाल्यो। उहाँ त भइसक्यो। ल उहाँलाई पछि गर्दा हुन्छ, अहिले गरौँ, यसो गरौँ राजु, हामी यो सर्कलमा गरौँ, पछि भइहाल्छ है त। ओके ल हुन्छ। हामी केही कुराहरू जस्तै अब दुलाहाको पक्षबाट जो ठुलो व्यक्ति हुनुहुन्छ उहाँले केही समय लिनुहुनेछ र त्यसपछि हजुरहरूको तर्फबाट पनि एकजनाले केही धन्यवादको शब्दहरू अथवा मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ। छोटो समय, लामो होइन, छोटो समय हजुरले लिन सक्नुहुनेछ है त। ल।
हुन्छ, सबै यहाँ हाम्रो पाहुनाहरू अनि हाम्रो यहाँ आफन्तजनहरू, हाम्रो पास्टरज्यूहरू, हाम्रो पास्टरज्यूहरू बल कुर्सी भएन छु पछाडि, अनि यहाँ अगुवाजनहरू साथै हाम्रा आफन्तहरूमा म जय मसीह नमस्ते भन्न चाहन्छु। आजको विवाह अति सभद्र तरिका र एकदमै शोभनीय भएको छ। हामी धन्यवाद दिन्छौँ। यति बेला हाम्रो नमिठो नराम्रो कुरा केही पनि छैन, सबैभन्दा राम्रो भएको छ, उच्च भएको छ र एकदमै हामी धन्यवाद दिन्छौँ। अनि हामीहरूले यहाँहरूसँग यो नाता जोड्दै जोड्नु पाउँदाखेरि अति नै रमाइलो लाग्छ। म त्यो माथि हाम्रो यो नानीको गाउँमा सेकुवा कर्नर छ, त्यो भित्ताइभरि, अनि त्यो सेकुवा कर्नरमा आउँदै गर्दाखेरि अति रमाइलो लाग्थ्यो। कहिलेकाहीँ म त्यो सेकुवा कर्नरतिर मासतिर जान्छु, अनि त्यहाँतिर जाँदै गर्दाखेरि अझै मासतिर जाँदै गर्दाखेरि अति रमाइलो लाग्ने ठाउँ थियो। तर अब त झन् साह्रो आफन्त गाउँ पर्यो, अब त झन् साह्रो के भयो भयो नि होइन, एकदमै खुसी लाग्यो। किनभने अब त मेरो लागि त्यहाँ सेकुवा कर्नर मात्रै चाहिन्छ छैन, अब त मेरो आफन्त मान्छे मात्रै हुनुहुन्छ। आमेन। यो चाहिँ खुसी लाग्यो, किनभने अब यहाँहरू सबै त्यो भित्तैभरि आफन्त मान्छे मात्रै हुनुहुन्छ भन्ने कुरा मैले बुझेको छु। र यहाँहरूले अर्को कुरा चाहिँ हामी यहाँ काठमाडौँमा एकदमै थोरै बस्ने भएकोले अब यहाँ चाहिँ यो विवाह सिद्धियो, माथि चाहिँ हाम्रो गाउँमा सङ्खुवा सभामा बजारमा खादबारीमा हाम्रो रिसेप्सन हुन्छ, त्यहाँ चाहिँ हाम्रो उठौतीहरू छ, हाम्रो त्यो के भन्छ यो साङ्चेप जेप हाल्ने, साङ्चेप होइन जेप हाल्ने कुराहरू छन् र त्योहरू सबै माथि हुन्छ। र यदि यहाँहरू पाहुनातर्फबाट माइतीतर्फबाट सङ्खुवा सभा हेर्न जान्छु भन्यो भने भन्नुहुन्छ भने चाहिँ हामी यहाँहरूलाई स्वागत छ। हामी यहाँहरूलाई गाडीमा लान सक्छौँ। प्लेनमा चाहिँ अब अलिकति एयरपोर्ट छ होइन, एयरपोर्ट छ। अब प्लेनमा चाहिँ माइती राजाहरू आउनुहुन्छ भने चाहिँ म फेरि हामी प्लेनमा के भन्छ एयरपोर्टमा स्वागत गर्छौँ फेरि हामी। त्यसैले गर्दाखेरि म यहाँसम्म यदि हाम्रो सङ्खुवासभालाई हेर्नु जानुहुन्छ भन्यो भने यहाँहरूलाई स्वागत छ र हामीसँगै गाडीमा जान सक्नुहुन्छ। यदि प्लेनमा आउनुहुन्छ भने चाहिँ हामी स्वागत छौँ है, माथि फेरि प्लेनमा आउनु। यति चाहिँ अब म यति भन्नु पर्ला। र यसरी गरिकन हाम्रो धन्यवाद दिनुपर्ने कुराहरू रहेछ। हाम्रो यहाँ पछाडि सबैजना हुनुहुन्छ, हामी हाम्रो परिवारहरूमा एकदमै धन्यवाद। तपाईँहरूले यो आजको विवाहलाई सफल गरिदिनु भयो। हाम्रो बहिनीलाई कसैले पनि नाइ भनिदिनु भएन होइन, र हाम्रो बहिनीलाई हामी स्वागत गर्ने मौका पायौँ। त्यसको लागि धेरै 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 धन्यवाद। र आउने यति बेला भन्दै हाम्रो यहाँको यो एकछिन पछाडि हाम्रो विवाहको यो कार्यक्रम चिनजान पछाडि सकिन्छ र त्यस पछाडि हाम्रो आफ्नो आफ्नो घरतिर हामी प्रस्थान गर्नेछौँ। र हामी यो पनि भन्छौँ र आउने दिनहरूमा हामीहरूलाई यस्तै यस्तै जवानहरू जवानीहरू हामी बिचमा कुटुम्बहरू फेरि अझै साथीहरू बहिनीले अर्को बहिनी लानुहुन्छ भने पनि ठिकै छ, भाइले अर्को भाइ ल्याउनुहुन्छ भने ठिकै छ। हामी के हामी यस्तो कुराहरू पनि हामी हुने पछि हुने कुराहरू यी छ। यो पछि हुने कुराहरूमा पनि हामी यिनलाई मात्रै हामी ल्याएको होइन, तर अरू पनि हामी ल्याउन चाहन्छौँ। सरी है, त्यसरी चाहिँ अब पनि भनिहाल्नु नमिल्ने, तर अब कुटुम्बेरी भएको कारणले गर्दाखेरि अब त्यो बाटो पनि खुल्दै गरेको हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि हामी धन्यवाद दिन्छौँ। हामी यहाँहरूलाई बडो धन्यवाद दिँदै मेरो यहाँ दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल, अब दुलही पक्षकोबाट एकजनाले कसैले केही शब्दहरू राख्न चाहनुहुन्छ भने हजुर, जसले गर्दा हजुर यता।
धन्यवाद। यहाँ सबैभन्दा त ठुलो आज हाम्रो छोरीको विवाह सम्पन्न भयो। छोरी ज्वाइँ वीरेन्द्र ज्वाइँ र सरिता छोरी सबैभन्दा नाता जोड्यो। अब हजुरहरूलाई सुम्पाइदिएको छ। अब होइन, अब मारे पाप पाले पुण्य भनेर चाहिँ हामीले चाहिँ पहिलेदेखि उहिलेदेखि नै भनेर चाहिँ भनिआएको यो शब्दहरू हो। तर आज हामीले जिम्मा दिएको छ हजुरहरूलाई होइन। अब भोलि कतैकाल केही नहोस् उहाँहरूको लागि होइन, राम्रो होस्, के अरे वैवाहिक जीवन राम्रो होस् पछिसम्मको लागि पनि, भोलि नराम्रो तथाङ्क नहोस् भन्दै मेरो छोरी ज्वाइँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। यहाँहरू सम्पूर्ण सबैलाई आफन्तजनहरू सबै दिदी मेरो आफन्त सम्झीज्यूहरू सबै हुनुहुन्छ, सबैलाई मेरो नमस्कार पनि छ है हजुरहरूलाई। यति भन्दा है अब म त के भन्नु र, पहिलोपल्ट होइन, अब अलिक गाह्रै हुँदो रहेछ। अब फेरि नाता हजुरले भन्नुभयो जस्तै फेरि फेरि पनि अझ नाता जोड्दै जाउँला, फेरि राम्रो हुँदै गएपछि त फेरि अझ जोड्यौँला, के जान्नु। त्यसको लागि धन्यवाद।
ओके, सो हाम्रो कार्यक्रम सिद्धिसकेको छ। अब कहिलेकाहीँ बाटोमा जम्का भेट भइहाल्यो भने पनि जसले पहिला चिन्नुहुन्छ उहाँले बोलाइहाल्नु पऱ्यो है। कहिलेकाहीँ चिनजान हुँदैन अनि टाढा हुन्छ। अब यता काठमाडौँ बसिन्छ नि त है, अनि हामी अहिले त देखादेख गरेका छौँ है। ओके, सो अन्तिममा अब तपाईँहरूको ग्रुप फोटो हुनेछ र त्यसपछि चाहिँ तपाईँहरूको आफन्तजनहरूसँग ग्रुप फोटो खिचिसकेपछि हाम्रो ज्वाइँ, अब मेरो त भाइ नै हो, गर्नुहुनेछ। अनि ग्रुप फोटो खिचेर उहाँले अब दुलहीलाई सबै कुरा उहाँले भनेको छ, मरे के अरे, के भन्छ होइन, पुण्य होइन, मारे पाप है, अनि सबै जिम्मा छ। अनि फेरि पनि हामी मण्डलीको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चर्चको तर्फबाट पनि तपाईँले धैर्य धारण गरेर सबै कुराहरूमा यसरी सहजीकरण गरिदिनु भयो र क्रिस्चियन विवाह यस्तै एउटा आदरणीय कुरा हो। र यति नै छ, अरू केही छ सूचना?
माथि हाम्रो सङ्खुवा सभामा चाहिँ यहाँबाट अलिकति टाढो छ, सङ्खुवा सभामा चाहिँ 22 गते उहाँको भव्य विवाहको यो सेलिब्रेसन हुन्छ माथि। अनि त्यो विवाहको लागि मैले अघि भनिहालेँ, हाम्रो माइती पक्षको कोही पनि जान सक्नुहुन्छ र सबैजना भयो भने झनै राम्रो। अनि उहाँको चाहिँ फेरि छुट्टी थोरै भएको कारणले गर्दाखेरि उहाँ
ल मिलेर बस्नु ल हेर्नु हाँसमै ल यता हेरेर।
निनी तपाईँ त त्यहाँ तपाईँहरू अलि पो सर्नु, गाउन आइरहेको छ कि उहाँको।
यता होइन, हुन्छ हुन्छ। ए हाफ यसरी खिच्ने क्या, ठुलो ग्राउन्ड भयो, ग्राउन्ड भइरहेको क्या।
यो तिमी अझै यता आऊ।
हो ल ल ल ल ल ल ल भाइ त त्यस्तो नगर्नु, हल्का यस्तो, हो हल्का हल्का, धेरै यस्तो।